कुमार राई व्याकुल माइला भन्छ।
We are making burger today. आज हामी होममेड बर्गर खाँदैछौँ है। बन प्याटी चाहिँ हामीले यो पुरा केएफसी चिकन टाइपको बनाएको। अनि यो यसको आज चाहिँ दिन मस्त खुल्यो होइन, घाम पनि एकदम बिहान यस्तो लागिरहेछ। Wow, what a beautiful view. हावा पनि ठिकै चलिरहेछ, हुरी चलेको छैन हिजो जस्तो।
एउटा हाल लुगा।
कान्छाले लुगा धुयो, मेरो काम सुकाउने, सुकाउने काम मेरो। कस्तो दामी भ्यू। यो साइडमा चाहिँ मकालुको रेन्ज देखिन्छ कि सबै कुहिरोले ढाकेको छ होइन, त्यो कस्तो उज्यालो भएछ। पानी परेपछि छङ्गै खुल्छ है। New day, new vlog. Hi everyone, welcome back to our channel. लाग्यो अब।
80 केजी छ यो।
80 नै छ।
अझै पानी।
सुँगुर होइन भैँसी यो त।
राँगा।
आज नयाँ साल। ए नयाँ साल अरे यो के अरे
6 महिना।
तल कान्छाले के भन्दै बोलाउँदैछ मलाई, यो कैँची, सुतलीको डोरी अनि खुर्पा लगिदिनु अरे। के को लागि हो कुनि? What's he doing? क्या कर रहा है वो? म चाहिँ यहाँ, ओए पानी परेर चिप्लो छ है क्या हो। मकैहरू त पाक्न थालेछ। म त अघि सलम दिदीहरूकोमा गएर मकै खाएर आएको, उसिनेको र पोलेको दुइटै खाएँ। के गर्नु त अनि, खानु त खाएँ। दुईजना मात्रै छौँ, अल्छी लाग्छ हौ। अनि त्यहाँ चाहिँ ठिक्क उसिनेर पोलेर दिनुभएछ। हावाले सबै मकैहरू हेर्नु नि यता यता छर्के छर्के पारिदिरहेछ हौ। बाटो हिँड्ने नै छेकिदिइरहेको। चाहिँ कहाँ हिँडेको टिमन, कहाँ हिँडेको? हो आऊ आउन त नि। ल त्यता होइन त, ए आफै आएको। अँ त्यहीँ सुसु गर्दैछस्, त्यहाँ सुसु गर्नु थाल्यो। बाँकी छ यो पनि बारुलाले टोकेछ ऊ माथिको। हो के को लागि बोलाएको? ए हावाले लडाएछ नि खुर्सानी त। ओहो नो ब्याड अलग्गै नि। यता होइन, पर जाऊ, उता जाऊ।
माथि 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 माथि।
अँ गुड बोय।
लु बान्नु त्यो मैले गरिदिन्छु।
यहाँ कुङफु म्यान चाइनिज बाबा। अब खानु बेला हुन अरे क्या हो? अस्तिको हावाहुरीले सबै खुर्सानी लडाइदिएछ कि, अनि त्यही भएर यहाँ खुर्सानी बान्ने काम हुँदैछ। सक्यो बाँधेको। भाटा गाड्न आउँछौ? भाटा गाड्न आउनु।
भाटा गाड्नु।
सबै आउनु यहाँ बाङ्गो बाङ्गो सबै।
खै।
क्यामेरा छैन। स्विच कता गयो? पहिला यतापट्टि गर्नु।
कतापट्टि?
ओ यता।
फल त लाग्नु थालेछ।
अन्त कुनै कुनै त ठुलो छ त।
ल।
यहाँ पनि
सक्यो, ल्याइदिनु।
अब त खुर्सानीहरू पनि फल्नु थालेछ। अस्ति हामीले रोपेको खुर्सानी यत्रो यत्रो भएछ नि, मसिनो मसिनो छ यो, तर अलिक कलिलै छ, कलिलो त। कति धेरै फल्ला जस्तो छ, तर यो सबै पानीले होला हौ यो च्यातेको, भाटाले हुन्छ। अब यहाँ रोप्ने। यो चाहिँ के भएको? टुप्पाहरू पनि डढेको छ, फुल पनि छैन एउटै। उखेलेर फालिदिउँ, दुःख देखाउँदैछ। अघि एउटा मैले अघि हाँगा भाँचेँ नि, टक्कै त बसेर गर्ने भएको अघि लागेछ है। अक्कबरे खुर्सानी योपालि यति नै, अर्कोचोटि अलि धेरै रोप्ने। ए यहाँ पनि छ, फल्दैछ होइन, कति धेरै चिचिलाहरू। वाउ, फलेको हेर्नु चाहिँ मजा आउने। ल सकियो खुर्सानीलाई बाँधेर, हावाले सबै, त्यही भएर सकियो आजको काम। बेलुका भयो, अँध्यारो हुन लाग्यो, 7 पो बज्यो क्या, जानुपर्छ घर जानुपर्छ। यहाँ नासपाती एउटा पाकेको रहेछ हौ, बारुलाले खाएछ कि, त्यो चाहिँ टिपिहाल्नु पर्यो, लगेर खानु पर्ला। थोरै फल्यो नि यो साल, हेर्ने त्यो दुईवटा कि कतिवटा, दुईवटा तिनवटा त टिपेँ होइन, अब यति बाँकी रह्यो। पोहोरको भन्दा यो साल अलि ठुलो फलेछ हौ। पोहोर त यो बोटमा सानो सानो फलेको थियो कि, अनि यो साल यो बोटको फेदामा बाख्राको पाठा पुरेको भन्दै थियो अस्ति मरेको। ए लैजाऊँ किन लैजाऊँ, बारुलाले खानु वेट गरौँ कि क्या हो, टिपौँ होस् होइन, टिपौँ। दुईटा टडे चङ टडे सुँगुरले अँ कान्छ के भयो अरे? त्यो कामै खाने मात्रै रहेछ नि त। खन्ची यो त कति मोडाएछ नि, अस्ति भर्खर यत्रो डल्लो थियो त, कति भयो ल्याएको, कति महिना भयो कान्छा? मा पनि यत्रो यत्रो भएछ। यो चाहिँ हप्ता दिनमा खाने बेला हुने रहेछ त्यो एउटा। गोधुली साँझ, गोधुली साँझैमा को भ्यू हो है। अब यहाँ सब्जी रोप्ने बेला आउन आँट्यो। यो बारी त्यत्तिकै बाँझो छ, सब्जी रोप्नुपर्छ। योपालि चाहिँ आलु ट्राई नगर्ने, किन भन्दा हामीले यहाँ आएदेखि आलु यस्तो जाडो मौसममा लगाएको आलु यत्रो यत्रो दानाहरू फलेर अनि अब चाहिँ आलु नरोप्ने, तर लसुन र प्याज चाहिँ हुँदो रहेछ, राम्रो फल्दो रहेछ होइन। लसुन प्याज चाहिँ रोप्ने। आलुमा अलिक मल पुगेन, पानी पुगेन होला, ढङ्ग पनि पुगेन होला होइन, अनि त्यही भएर नि आइपुग्यो। लुगाहरू उठाउनु पर्ने। यहाँ बाहिर यति छ, माथिको त पानीले भिज्दैन, भित्र छ। यो बाहिरकोहरू चाहिँ लुकाउनु पर्ला।
यो दामी हुन्छ रिब्स, मलाई चाहिँ यस्तो मनपर्छ।
पोर्क रिब्स,
यो अब सिँगै बनाउनु आँटेको यसलाई। यो चाहिँ तरकारीको लागि यस्तो यो 3 पिसवाला मिठो हुन्छ सुँगुरको चाहिँ। अहिले 3 पिस हेर्नु, 3 पिस।
पहाडे कालो बङ्गुर
यो त ओरिजिनल हो नि, लोकल।
ओरिजिनल, अरू चाहिँ डुप्लिकेट।
अब यतिको चाहिँ पाक्छ होला हौ। यो चाहिँ पोलेर खान आँटेको, दामी हुन्छ यो।
ल बधाई छ। अब सुँगुर नखानेलाई सुकुटी, सुकुटीमै चित्त बुझाउन आँटेको मैले।
मेरो स्पेसल यहाँ रेडी भयो। यो लसुन सिङ्गा सिङ्गा भएको मिठो हुन्छ नि। म चाहिँ यो खाने अनि कान्छाले सुँगुर खान्छ। ए, यहाँ हेर्नु न, तेल अघि खाना पकाउँदा तेल उफ्रेको थियो, कालै भइरहेछ। अनि आजको दिन चाहिँ हल्का बिजी बिजी डे थियो। So thank you for watching, see you next video.